नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देश नेपालमा मनसुन सुरु भयो। अब मनसुन भित्रिसकेपछि जताततै बाढी पहिरोको सन्तास। असार 15 अघि नै हाम्रो देशमा बाढी पहिरोको वितण्डा। हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ र साँच्चीकै आज कहाँ कहाँ के के भयो अहिलेसम्मको कुरा गर्ने हो भने बाढी पहिरोबाट 28 जनाको मृत्यु भइसकेको छ र पछिल्लो 24 घन्टामा पहिरो र चट्याङमा परी 14 जनाको मृत्यु भएको छ। यो दुःखद खबर सुनाउँदाखेरि म सबै मृतकहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारजनप्रति समवेदना दिन चाहन्छु। बाढी पहिरोको प्रभाव र प्रकोपको कारणले गर्दाखेरि धेरै जनधनको क्षति यस पटक हुँदैछ देशमा भनेर धेरैले अनुमान गरिराखेका छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर हाम्रो देश नेपालमा वर्षाको बेला जनतालाई ठुलो समस्या पीडा हुने गर्छ र जताततै समस्या छ देशमा। बाढी पहिरोको कारणले गर्दाखेरि चितवनको आसपासमा पनि अब भारी वर्षा भइरहेकोले बागमती नदीमा पानीको बहाव बढ्यो। पानीको बहाव बढिसकेपछि त्यहाँको अवस्था कस्तो छ र सबैलाई जनतालाई म भन्न चाहन्छु, नारायण नदीको कुरा गर्न चाहन्छु र त्यहाँ सतर्कता अपनाउनै पर्छ र सरकारले पनि अब व्यापक रूपमा सुरक्षाकर्मीलाई परिचालन गर्नै पर्छ र सकेसम्म जनधनको क्षति कम गर्नको लागि सबै उपायहरू अपनाउनु पर्छ। मेरो आग्रह छ सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, सबैलाई मेरो आग्रह छ, सुरक्षा निकायका प्रमुखहरूलाई र म स्थानीय सरकार र प्रदेश सरकार र जनताहरूलाई भन्न चाहन्छु, उद्धार गर्नुहोस् र राहतको व्यवस्थापन गरिहाल्नुहोस् तत्काल। पहिलो उद्धार, त्यसपछि राहत, अनि त्यसपछि मात्रै बसोबासको कुरा आउँछ। र भूकम्प पीडितको पीडा पनि डरलाग्दो छ। जाजरकोट र पश्चिम रुकुमतिर जानुहोस्, जनताहरू ठुलो समस्यामा छन्। उनीहरू कहाँ बस्ने, कहाँ खाने, घर छैन बस्ने, बर्खायामले उनीहरूलाई सताइरहेको छ। सरकारले भनेको थियो हामी भूकम्प पीडितलाई समयमै बस्तीमा बसाल्छौँ, घर बनाउँछौँ। खोइ बनाएको घर किन बनेन घर? 6 महिनामा पनि तपाईँले घर बनाउन सक्नु भएन, अस्थायी बसोबासमा तपाईँले सक्रियता देखाउनु भएन। सरकार जनताको होइन, जनताको लागि काम गर्नु पर्दैन सरकारले। जनचाहना अनुसार काम गर्न नसक्ने सरकारको के काम? प्रश्नहरू उठेका छन्। मेरो आग्रह छ, अनुरोध छ, सरकारले गम्भीर भएर काम गर्नै पर्छ। बाढी पहिरो पीडितको लागि, भूकम्प पीडितको लागि र पीडित जनताको पक्षमा सरकार उभिनै पर्छ। मेरो आग्रह छ। हरेक क्षेत्रमा समस्या छ, समस्याको समाधान गर्न सरकार गम्भीर हुनै पर्छ। र म आग्रह गर्न चाहन्छु सबै पक्षलाई, दलहरूलाई, दलका कार्यकर्तालाई, यो 3 महिना असार साउन भदौ जनताको सुरक्षाको लागि काम गर्नुहोस्, जनतालाई बचाउने काम गर्नुहोस्, बाढी पहिरो जहाँ जान्छ त्यहाँ गएर उद्धार गर्नुहोस्, जनतालाई साथ दिनुहोस्, जनप्रिय काम गर्नुहोस्। र दलको कार्यकर्ताको दायित्व र जिम्मेवारी होइन तपाईँहरू खालि व्यक्तिगत स्वार्थको लागि मात्र काम गर्ने। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा सबैलाई गम्भीर र संवेदनशील हुन आग्रह गर्न चाहन्छौँ। आज हामी सहकारी पीडितको बारेमा चर्चा गर्न चाहन्छौँ। पीडितहरूको पीडा डरलाग्दो छ, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र संसदीय छानबिन समितिले रवि लामिछानेको पनि बयान लिने र गोर्खा मिडिया नेटवर्कमा कसरी पैसा गयो, कसको पैसा गयो भन्ने बारेमा भित्री रूपमा समीक्षा गरेर तथ्य सत्य बाहिर ल्याउने भनेर समितिका सदस्यहरूले हामीलाई जानकारी दिनुभएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर अवस्था जटिल छ, देशमा समस्या छ र राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भएको पार्टीकै महामन्त्री मुकुल ढकालको प्रतिवेदनले पार्टीभित्र भुइँचालो ल्याइदिएको छ। साँच्चीकै पार्टी किन कमजोर भयो र महत्त्वपूर्ण निर्णय तत्काल नलिए पार्टीको अस्तित्व अब सङ्कटमा पर्ने महामन्त्रीकै सुझाव र साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी किन कमजोर भयो, के कारणले, र पार्टी सरकारमा गइसकेपछि सबैभन्दा ठुलो घाटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भयो भन्ने महामन्त्रीको निष्कर्ष छ। हामी यसबारेमा पनि धेरै चर्चा गर्न चाहँदैनौँ र अर्को चुनावसम्म अस्तित्व रक्षा गर्न कठिन हुने निष्कर्ष, संहिताको विपक्षमा उभिनुपर्ने सुझाव, स्थानीय सरकारको कुरा गर्दाखेरि, स्थानीय तहको कुरा गर्दाखेरि स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, नभएको होइन, तर समस्या छ। सानातिना पार्टीभित्र पनि समस्या छ, देशमा पनि समस्या छ, ठुला पार्टी पनि समस्या छ। एमालेमा विद्यादेवी भण्डारीको चर्चा छ। 7 वर्ष राष्ट्रपति बनेर शीतल निवास छोडेर अहिले उहाँ एमालेको नेतृत्वमा पुग्ने कसरत गर्दै हुनुहुन्छ र भविष्यमा प्रथम महिला प्रधानमन्त्री बन्ने विद्यादेवी भण्डारीको चाहना छ। त्यो सम्भव होला? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। एमाले पार्टीको कुरा गर्दाखेरि, एमाले पार्टीको संरचनाको कुरा गर्दाखेरि एमाले पार्टी अब कसरी अगाडि बढ्छ? आज पनि प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीको बिचमा भेटवार्ताहरू भइराखेका छन्। सरकारको प्रभावकारिताको बारेमा, सरकारले डेलिभरी दिन सकेन भन्ने बारेमा र विकास र समृद्धिको यात्रा ठप्प भएको छ देशमा, कतै पनि विकास हुँदैन। किन विकास भएन? वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पुरा डरलाग्दो छ। उनीहरूको समस्या कसरी समाधान गरिदिने? मलाई भर्खरै मलेसियाबाट फोन आयो र त्यहाँका नेपालीहरूले भने, लौ न हामीलाई बचाइदिनु पर्यो, हामी कतिपय समस्यामा छौँ, जेलमा छौँ र कतिपय काम नपाएर हामी ठुलो आर्थिक समस्यामा परेका छौँ भनेर भन्ने नेपालीहरू पनि विदेशमा छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। एमालेबाट फुटेर गएको र एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी पार्टीको महाधिवेशन हुँदैछ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको यो महाधिवेशनले पार्टीलाई कहाँ पुर्याउला? राष्ट्रिय महाधिवेशनमा साँच्चीकै के होला? नीतिगत रूपमा, वैचारिक रूपमा पार्टी अब कसरी अगाडि बढ्ला? पार्टी कमजोर छ, सङ्गठन छैन, सरकारमा छ पार्टी, तर के गर्ने? महाधिवेशनको पूर्व सन्ध्यामा नेतृत्वको लागि त्यहाँ रस्साकसी छ। माधव कुमार नेपाल, झलनाथ खनाल, घनश्याम भूषालको बिचमा कसले बाजी मार्ने हो अहिले भन्न सकिँदैन। तर माधव कुमार नेपाललाई रोक्न, घनश्यामलाई सहयोग गर्न झलनाथ खनालको चाहिँ केही किसिमको रणनीति छ, नभएको होइन। तर माधव कुमार नेपाल सर्वसम्मत रूपमा अध्यक्ष बन्न चाहनुहुन्छ, त्यो कति सम्भव छ यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त? म केही समयको विश्रामपछि आउनेछु।